चुनावको चाहिँ ठिकै बेलामा आइजिजिएफले यो मुद्दा चाहिँ फ्लोरमा ल्याएदेखि यता चाना काण्ड चाहिँ के हो भन्ने बारेमा विभिन्न तह तब्कामा चाहिँ एभ्रिथिङ is clear, के चाहिँ क्युरियोसिटी पुरा छ के हो भन्ने हिसाबमा। हुन त अब यो चाना दाल एउटा स्किम हो है, स्किम ल्याउनु भन्ने कुरा पनि नराम्रो पनि होइन, एकदमै राम्रो कुरा पनि हो, जरुरी पनि छ। अलिक सस्तो मस्तोमा हाम्रो मानिसहरूले जिटिए क्षेत्रका एरियाका मानिसहरूले चाना पाउने भए, पाउने थियो यदि होइन। यो यस्तै स्किमहरू छ सरकारको, जुन चाहिँ स्किममाथि चाहिँ यो काम भइरहेको हो भन्ने किसिमको आरटिआईको मार्फत जुन डकुमेन्ट्स चाहिँ सार्वजनिक भयो त्यसको आधारमा यो एउटा विवाद चलिरहेको छ। तर यो मुद्दा फ्लोरमा आउने बित्तिकै यसले विभिन्न किसिमको प्रश्न अनि सन्देहहरू जन्मायो, स्वतस्फूर्त दुई तिन किसिमले जन्मायो। एउटा चाहिँ आधा उधी मात्रै डकुमेन्ट्स आइजिजिएफले फ्लोरमा राखेको हो कि अरू कुरा पनि छ कि भन्ने एउटा सन्देह त छँदैछ। अर्को कुरा यो आउने बित्तिकै सभासद सतीश पोखरेलको जुन चाहिँ बयान आयो, यो बयानले अर्को विभिन्न किसिमको प्रश्नहरू जन्मायो। त्यही माथि जिटिएका सिपिआरओको बयानले पनि थुप्रै किसिमको प्रश्नहरू जन्मायो। त्यसपछि अहिले जिटिएका अधिकारीहरूले गरेको प्रेस कन्फरेन्सबाट झन् थुप्रै किसिमको सन्देह पनि जन्मियो अनि प्रश्नहरू पनि जन्मायो। कस्तो कस्तो किसिमको प्रश्नहरू चाहिँ जन्मियो त, के हो त्यो एक्ज्याक्ट, यो के भइरहेको छ भन्ने बारेमा चाहिँ हामी कुराकानी गर्छौँ। अनि यही सन्दर्भमा तपाईँहरूको मनमा लागेका लजिक सहितका प्रश्नहरू पनि तपाईँहरूले गर्नुहोला, हामी त्यसलाई पनि यहाँ सम्बोधन गर्नेछौँ। लेखनाथ छेत्री खबर म्यागजिनका सम्पादक पनि हुनुहुन्छ। हामीले भर्खरै खबर म्यागजिन ड्यास खबर
खबर ड्यास म्यागजिन, खबर म्यागजिन।
ड्यास म्यागजिन .com पोर्टल पनि सुरु गरेका छौँ। त्यो चाहिँ अब न्युजहरू चाहिँ यो फेसबुक पेजहरूबाट आइ नै हाल्छ, युट्युबबाट आइ नै हाल्छ, तर विचारका कुरा, तथ्यका कुरा, आर्टिकलहरू, विशेष गरी रचनाहरू चाहिँ छाप्नको लागि चाहिँ हामीले यो पोर्टल पनि सुरु गरेका छौँ र यो पनि चलिरहेको छ। तपाईँले कोट्याएर हेर्नुभयो भने त्यहाँ एक दुईवटा कुराहरू आइसकेको छ र यसलाई बिस्तारै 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 हामी अघि बढाउने काम पनि गर्छौँ, जसको सम्पादक चाहिँ हाम्रो लेखनाथ छेत्री हुनुहुन्छ। लेखनाथ छेत्रीलाई चाहिँ यो मुद्दा जुन फ्लोरमा आयो, आइसकेपछि लेखनाथ छेत्रीले के के देख्यो त्यो बारेमा कुरा गरौँ न।
सबभन्दा पहिले त कुरा गरौँ कि यो कुन चाहिँ समयमा कस्तो अवसरमा यो मुद्दा फ्लोरमा आयो है। एक्ज्याक्ट भन्नु हो भने 21 तारिक अप्रेलको दिन, जुन दिन चाहिँ उम्मेदवारहरूको लागि इलेक्सन कमिसनको निर्देशन अनुसार चुनाव प्रचार प्रसारको कामकाज बन्द हुनु थियो। एक्ज्याक्ट मैले त्यो दिन बेलुका यो समाचार पहिलोपल्ट देख्न पाएँ होइन। अनि मलाई चाहिँ अब सबैभन्दा पहिले अब एउटा आम मान्छेलाई जस्तो लाग्छ कि अब एउटा कुनै पोलिटिकल पार्टीले गरेको आरटिआई छ होइन, आइजिजिएफले गरेको आरटिआई छ, अनि जिटिएको एगेन्स्टमा छ। आरटिआई नै भए पनि अब त्यसको सामान्य रूपमा पेपर्सहरू हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो एउटा इन्कम्प्लिट माने प्रपोजलको लागि राखिएको, तर त्यो प्रपोजल चाहिँ कम्प्लिट नभएको अथवा यस्तै केही एउटा प्रोपागान्डा मात्र हो भन्ने जस्तो लाग्यो। तर अब त्यस दिन अगाडि बढ्दै गएपछि भोलिपल्टको दिन कार्यकारी सभासदको बयान हामीले सुन्यौँ, त्यस पछाडि सिपिआरओले आफ्नो बयान दिनुभयो। त्यो पछाडि उहाँहरूले दिनुभएको बयान सुनेपछि चाहिँ मेरो मनमा पनि बिस्तारै बिस्तारै प्रश्नहरू खडा हुन थाल्यो। अनि यो चाहिँ अब सायद प्रोपागान्डाको कुरा मात्र होइन कि भन्ने जस्तो आफूलाई लाग्न थाल्यो।
यो खासमा हामीले कन्ट्राडिक्सनमाथि कुरा गर्दैछौँ। कस्तो किसिमको कन्ट्राडिक्सन भन्दाखेरि चाहिँ आरोप लगाउनेहरूले आरटिआई को जुन चाहिँ सबुत छ सम्बन्धित निकायबाट प्राप्त, त्यो चाहिँ जुन चाहिँ फ्लोरमा छ, अहिले त सार्वजनिक छ, सबैले कोट्याएर हेर्न पनि सक्छन्। त्यसको डेट धेरै अगाडि गरिएको छ, तर चुनावको चेक पारेर त्यसलाई युज गरेको जस्तो एउटा त त्यसरी देखिन्छ है। अरू
तर होइन, मलाई अब तपाईँको बात काट्दै भए पनि मलाई यदि अब यो चुनावको लागि गरेको हो भने पनि अब यसको कन्क्लुजन के हो यसको, माने यो एउटा एक्ज्याक्टली स्क्याम हो कि होइन, यो पनि अब भनिसकिहाल्ने स्थिति छैन।
छैन।
जबसम्म जाँच एकदमै इम्पार्सियल रूपमा हुँदैन र अन्तिम यसको निष्कर्ष निस्कँदैन तबसम्म भन्नु सक्दैन। आइजिजिएफले पनि आफ्नो प्रेस कन्फरेन्समा त्यही भन्यो कि यो स्क्याम हो भनेर सिधा सिधा आरोप लगाएन, स्क्यामको सङ्केत चाहिँ हामीले पाएको छौँ भनेर भन्यो होइन। तर अब यो मजाको कुरा चाहिँ के छ भने अब यो चाहिँ एउटा यस्तो खालके मामिला हो जसमा आरोप लगाउने र
जवाबदेही हुने,
जवाबदेही हुनेको दुवैजनाको एउटै कुरा छ, चाना दाल जिटिएमा आएन। आरोप लगाउनेले पनि भन्दैछ चाना दाल जिटिएमा आएन, उत्तर दिनेले पनि भन्दैछ चाना दाल जिटिएमा आएन।
उत्तर दिनेले
यो बडो इन्ट्रेस्टिङ।
कहाँ गयो त चाना दाल? खासमा सबैले त्यही भनेको, किन आएन भनेको हो, कहाँ गयो भनेको हो चाना दाल। किनभने यो के अरे यताबाट पनि प्रोसेस पनि गरिसकेको छ, कागज होइन हिसाब हेर्दाखेरि धेरै अघि बढिसकेको छ। त्यहाँदेखि ठ्याक्कै बिचमा पुगेर चाना दालको कुरा नै हराइरहेको छ। त्यो के भयो त्यहाँ, के चाहिँ गडबडी आयो त? कि त चाना दाल ल्याएर पनि चुपचापसँगले त्यो माथि घोटाला भयो कि त त्यो चाना दाल आउँदै आएन कि होइन? त्यो त एउटा कुरा छ, त्यो अलग कुरा छ। अर्को कुरा चाहिँ यहाँ के छ भने कसरी चाहिँ सन्जु छेत्रीले यत्रो करस्पोन्डेन्ट गरे त होइन, उनलाई त्यो क्षमता चाहिँ कसले प्रदान गरेको हो त भन्ने आयो।
यो मानिलिनुहोस् कि यो स्क्याम होइन है, मानिलिउँ केही समयको लागि मानिलिउँ कि यो एउटा स्क्याम होइन, अल्टिमेटली सेन्ट्रल गभर्मेन्टले गएर यो स्किमलाई टोटली नलिफाई गरिदियो पहाडको लागि, अथवा चाना दालको एलोकेसनै भएन मानौ एकैछिनको लागि।
यसमा चाहिँ के छ?
यदि यो त्यस्तो हो भने पनि जिटिए माथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन चाहिँ काम गर्ने तरिका छ, उनीहरूको पारदर्शितामाथि, उनीहरूको क्षमतामाथि यसले एकदमै धेरै गम्भीर प्रश्नहरू खडा गरेको छ।
कस्तो किसिमका प्रश्नहरू?
सबैभन्दा पहिले त अब मैले पेपर्सहरू हेर्दै थिएँ होइन, अन्त नेक्स्ट डे हाम्रो भारप्राप्त सभासद सतीश पोखरेलको बयान मैले सुने, पहिलो बयान उनको। उहाँले भन्नुभयो कि सन्जु छेत्री एउटा प्रपोजल लिएर हामी समक्ष आउनु भएको थियो, एकदम सुधारिएको भाषामा भनेको मैले जस्तो बुझेँ मैले। उहाँ आउनु भएको थियो, प्रपोजल लिएर आउनु भएको थियो, अनि पछि काम गर्दै जाँदाखेरि चाहिँ अब यो जनताको लागि हो भन्नेपछि अब मलाई सही लाग्यो गर्नु होइन। अनि पछि चाहिँ अब सन्जु छेत्रीले चाहिँ मलाई चाहिँ अब काम गर्नु असुविधा भयो, मलाई एउटा कागज बनाएर दिनुहोस् अनि भनेपछि चाहिँ मैले एउटा कागज बनाएर उनलाई दिएको थिएँ भनेर उनको नियुक्तिको बारेमा उहाँले भन्नुभयो। तर यो जुन चाहिँ अन पेपर अब अहिले आएर अब जिटिएको पक्षबाट, चाहे जिटिएको सचिवहरू अस्ति बसेको प्रेस कन्फरेन्स होस् या त सिपिआरओको जुन चाहिँ प्रेसमा बयान छ होइन, अनि सतीश पोखरेलको जुन चाहिँ बयान छ, त्यो बयानलाई मिलाएर हेर्नु भने उहाँहरूको भनाइ एउटै छ कि सन्जु छेत्रीलाई जिटिएले नियुक्त गरेको होइन होइन, अनि सभासदले चाहिँ आफ्नो निजी क्षमतामा उनलाई चाहिँ सल्लाहकारको रूपमा नियुक्त गरेको हो। नर्मली एउटा साधारण नियममा जिटिएमा जस्तो तरिकाले सल्लाहकारको नियुक्ति गरिन्छ, यो त्यो प्रक्रिया पालन गरेर गरिएको नियुक्ति होइन। सन्जु छेत्री जिटिएको पेरोलमा अहिले हुनुहुन्न। तर यहाँनिर प्रश्न चाहिँ सबभन्दा पहिले चाहिँ नियुक्तिलाई लिएर कहाँ खडा हुन्छ भन्दाखेरि चाहिँ भन्ने कुरा अर्कै हो होइन, भन्नु त अब त्यो प्रक्रिया पछाडि त्यसको प्रतिक्रिया त हो, भन्नु त अब जे पनि भनिहालिन्छ, तर सबभन्दा ज्यादा बोल्ने भनेको चाहिँ कागज हो, पेपर हो, डकुमेन्ट हो।
राइट।
अनि अनडकुमेन्ट हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यो नियुक्ति चाहिँ त्यसरी सभासदले, कार्यकारी सभासदले चाहिँ आफ्नो निजी स्तरमा गरेको एपोइन्टमेन्ट जस्तो चाहिँ पटक्क देखिएन। अब हुन्थ्यो होला यदि सभासदले आफ्नो निजी स्तरमा गरेको भए हुन्थ्यो होला माथि कि सतीश पोखरेल एक्जिक्युटिभ सभासद लेटरहरू माथि हुन्थ्यो होला होइन उहाँले। तर यो एकदमै एक्ज्याक्टली यो जिटिएको लेटर हेडमा छ, यो क्वेसनेबल छ। अनि यो क्वेसनभन्दा माथि यही प्रश्नहरू जिटिएलाई अहिले सोधिएको छ। अनि जिटिएले यो बुझ्न पनि अनिवार्य छ कि प्रश्नभन्दा माथि कोही पनि हुँदैन र हुनु पनि हुँदैन।
छैन।
अनि यो जवाबदेहिता उनीहरूमाथि छ, जिटिए माथि छ। पहिलो लेटर हेडको कुरा त भइगयो। अनि अब यदि सतीश पोखरेलले यो आफ्नो निजी स्तरमा यो एपोइन्टमेन्ट गरेको हो भने त्यसको केही लाइनहरूलाई, जस्तै मैले भने कि डकुमेन्ट सबभन्दा इम्पोर्टेन्ट हो यहाँनिर, कसले त्यसमाथि के प्रतिक्रिया दिन्छ, पछि आएर त्यसलाई कस्तो सफाया दिन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन। अन डकुमेन्ट के छ आरटिआईले प्रोभाइड गरेको, यसमा क्लियर रूपमा तपाईँहरूले नोटिस गर्नुभयो भने एउटा चिज देख्नुहुन्छ जुन चाहिँ स्टार्ट हुन्छ, त्यो एपोइन्टमेन्ट लेटरको स्टेटमेन्ट स्टार्ट हुन्छ। स्टेटमेन्टमा एउटा कुरा छ, with the approval of competent authority.
authority
स्टेटमेन्टको सुरुवात नै त्यहाँबाट हुन्छ। यसको अनुवाद हामीले गर्यौँ भने अधिकार प्राप्त अधिकारीको अनुमोदनबाट, माने त्यो नियुक्ति जुन हुँदैछ त्यो चाहिँ अधिकार प्राप्त अधिकारी, कुनै अधिकार प्राप्त अधिकारीको अनुमोदनबाट हुँदैछ भनेर त्यो स्टेटमेन्टमा लेखेको छ।
सभासदले लेख्दैछ,
यस सभासदले लेखेको माने नियुक्ति गरेको पेपरमा। अब त्यो अधिकार प्राप्त अधिकारी को हुन्?
सभासदलाई यसरी नियुक्ति गर्न सक्छौ भनेर अनुमति दिने कम्पिटेन्ट अथोरिटी चाहिँ को हो?
यस एकजना, यस पेपरले त्यो बताउँदैछ। माने तपाईँहरूलाई हामीले अन पेपर जे छ त्यो चिज चाहिँ म बताउँदैछु। शैलेन्द्रले हेर्दैछ, मेरो साथी हो, म ठिक छु शैलेन्द्र। अर्को यहाँनिर अर्को इम्पोर्टेन्ट चिज चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ कपी टु कपी फरवर्ड, यो चाहिँ कुनै पनि डकुमेन्टमा एकदमै इम्पोर्टेन्ट चिज हो। यदि
रेफरेन्स नम्बरसँगै छ।
सभासदले चाहिँ आफ्नो निजी स्तरबाट यो एपोइन्टमेन्ट गरेको हो भने सभासदले कसैलाई कपी गर्ने आवश्यकता नै थिएन।
छैन।
तर त्यहाँनिर 44 जना सभासद इन्क्लुडिङ अजय एडवर्ड, म तपाईँलाई भन्दैछु अजय एडवर्ड त्यति बेला के गरिराख्नु भएको थियो यो पनि एउटा प्रश्न छ है, उहाँमाथि पनि प्रश्न छ। 44 जना सभासद जिटिएको सेक्रेटेरीदेखि लिएर जिटिएको सचिव, जिटिएको 44 जना सभासद, मुख्य आर्थिक नियन्त्रक, कृषि तथा भूमि सुधारका लागि एक्जिक्युटिभ डाइरेक्टरहरू लगायतलाई चाहिँ यो जुन चाहिँ एपोइन्टमेन्ट छ, यो एपोइन्टमेन्ट चाहिँ कपी फरवर्ड गरिएको छ। अनि जिटिए सचिवले यो चिज चाहिँ हाम्रो संज्ञानमा छैन भन्नुको मतलब चाहिँ यहाँनिर के निस्किन्छ भने, अन्तर्विरोध चाहिँ के निस्किन्छ भने कि सतीश पोखरेलले जिटिएलाई कम्युनिकेट गर्दै गरेनन् यस विषयमा, यो नियुक्ति विषयमा, कि चाहिँ सतीश पोखरेलले गरेको नियुक्तिमाथि चाहिँ जिटिएले अनदेखा गर्यो पुरापुरी, होइन? यो प्रश्न एउटा समाजमा पनि गर्यो।
कि त एकअर्काको समाजमै अन्डरस्ट्यान्डिङमै यो जम्मै चिजहरू भयो।
यस
अहिले आरोप लाग्दा मात्रै चाहिँ जिटिए कसरी बाँच्ने भनेर वे बाटो खोजेको जस्तो पनि देखिन्छ होइन। तर अब यो कन्ट्रोभर्सीले चाहिँ केही न केही त भित्र लुकिएको छ, केही न केही चाहिँ भित्र दालमा कालो छ अथवा सन्देह छ भन्ने कुरा चाहिँ यो कन्ट्रोभर्सीले बताउँछ।
सन्देह उत्पन्न गर्दैछ।
नम्बर एक त अब त्यही कुरा भयो कि सतीश छेत्रीले कपी फरवर्ड चाहिँ किन गर्नु पर्यो नियुक्ति गरिसकेपछि, निजी हो भने। अनि निजी सभासदको नियुक्ति गर्दाखेरि जसले अनुमति दियो ऊ अनुमति दिने चाहिँ कम्पिटेन्ट अथोरिटी चाहिँ को हो? यसले ठुलो सवाल यहाँनिर खडा गरेको छ। यसले चाहिँ यो कम्पिटेन्ट अथोरिटी जो छ, भारप्राप्त के अनुमति दिन सक्ने जो अधिकारी छ, क्षमता प्राप्त अधिकारी छ, ऊ अधिकारीलाई चाहिँ पुरापुरी थाहा छ भनेपछि यो मामिलाको।
क्षमता प्राप्त अधिकारी,
किन फेरि सतीश पोखरेलले के पनि भनेको छ भने चाहिँ किन चाहिँ सन्जु छेत्रीलाई चाहिँ सल्लाहकार नियुक्ति गर्नु पर्यो भन्दाखेरि चाहिँ विशेष कारण चाहिँ यही योजनाको लागि नै थियो। किनभने यो योजना लिएर आयो सन्जु छेत्री, अनि त्यसै त काम गर्नु मिलेन सन्जु छेत्रीलाई, होइन?
ओहो।
त्यस कारणले चाहिँ मलाई तपाईँको एउटा कागज चाहियो होइन, सल्लाहकार बनाइदिएको छ। सल्लाहकार बनाउनु कि नबनाऊ भनेर चाहिँ सतीश पोखरेलले बकाइदा सोधेको कुरा चाहिँ त्यो एपोइन्टमेन्ट लेटरले चाहिँ बताउँछ। तर कसलाई सोध्यो, को हो चाहिँ कम्पिटेन्ट अथोरिटी चाहिँ, उहाँ चाहिँ अघि आउनु पर्यो। खास गरी चाहिँ यहाँ चाहिँ लुकिँदैछ, छोपिँदैछ, यो छोपिनु चाहिँ हुँदैन। यो सबै कुरा चाहिँ क्लियर कट हुन जरुरी छ।
यहाँनिर कसैलाई दोषी देखाउनु छैन, होइन, कसैलाई मिडिया ट्रायल पनि गर्नु छैन, तर अहिलेसम्मको जिटिएले गरेको जति पनि गतिविधि छ, मैले भनिहालेँ कि स्क्याम यदि यो होइन, अल्टिमेटली यो स्किम लागू भएन भन्ने कन्क्लुजन यदि आयो भने पनि जिटिए माथि गम्भीर प्रश्नहरू यसले उठाएको छ।
उठाउँछ।
जिटिएले कसरी कार्य गर्छ, यसको क्षमता के हो, यसको कम्पिटेन्सी के हो, यसले फलो गर्ने फर्मालिटी के हो, त्यो माथि चाहिँ प्रश्न उठाउँछ। अहिले चाहिँ अब मोटामोटी के कस्तो खालको स्थिति भइरहेछ भने सतीश पोखरेलमाथि लगभग लगभग सारा आरोप थोप्ने काम मलाई चाहिँ लाग्यो जिटिएले गरिराखेको छ।
हो, एकदमै। किनभने अस्ति सचिव लेभलको जुन चाहिँ प्रेस कन्फरेन्स छ त्यसले पनि सिधा सिधी नभनेर घुमाउरो पाराले जम्मै कुराको जिम्मेवारी चाहिँ सतीश पोखरेल नै हो भन्ने किसिमको चूडान्त कुरा गरिसकेको छ होइन।
सतीश हो।
त्यसो भनिसकेपछि चाहिँ सचिवहरूको जुन प्रेस कन्फरेन्स छ त्यसो भनिसकेपछि चाहिँ अर्को चाहिँ त्यही प्रेस कन्फरेन्समा सम्बन्धित केन्द्रसँग सम्बन्धित निकायहरू जो यो के अरे चानाको योजनासँग जोडिएको छ र कागजमा देखा परेको छ, त्यतापट्टि चाहिँ इन्क्वायरी हामी गर्छौँ भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। त्यसको आधारमा उहाँहरूले चिठी पनि पठाउनु भयो। तर यतापट्टि जो जिटिएपट्टि छ, जसरी अब कम्पिटेन्ट अथोरिटी को हो भनेर चाहिँ खोज्ने त सचिवहरूले नै होला होइन, यो कपी फरवर्ड गरेको छ कि छैन हामीलाई भनेर देखाउने जिम्मेवारी पनि सचिवहरूकै होला। थुप्रो जिम्मेवारीबाट चाहिँ उहाँहरू चाहिँ चुक्नु भयो, बोल्नु भएन, धेरै कुरा चाहिँ बोल्नु भएन। जति मात्रै बोल्नुपर्ने थियो त्यति मात्रै बोल्नको निम्ति प्रेस कन्फरेन्स गरिएको हो कि अथवा कति बोल्नु थियो भन्दाखेरि चाहिँ यो चाहिँ मामिलामा चाहिँ हामीले जिटिएले चाहिँ नियम अनुसारको चाहिँ नियुक्ति चाहिँ सन्जुलाई गरेको होइनौँ, यो मामिलामा दालकाण्डमा चाहिँ जिटिए मुछेको छैन भन्नको लागि मात्रै प्रेस कन्फरेन्स गरिएको देखियो। तर जिम्मेवारी चाहिँ प्रेस कन्फरेन्सको जिम्मेवारी अथवा जिटिएको जिम्मेवारी चाहिँ त्यति भन्नु मात्रै होइन। यो सत्तामा उठेका कागजपत्रहरूमा देखिएका जति कन्ट्रोभर्सीहरू छ, जति पनि विरोधाभासहरू छ, यसलाई एड्रेस गर्नु पनि उहाँहरूको चाहिँ एउटा जिम्मेवारी हो। जुन जिम्मेवारीबाट चुकेपछि चाहिँ यस्ता विभिन्न किसिमको प्रश्नहरू फ्लोरमा देखा परेको छ, त्यही माथि हामीले गर्दैछौँ।
आउँछ। हो,
अच्छा, अहिले हामीले
मलाई लाग्छ अहिले पनि जिटिएले अथवा भारप्राप्त सभासद सतीश पोखरेलले राम्रोसँगले एउटा राम्रो तरिकाले यो सबै कुराको क्ल्यारिटी यदि जनतामा राखिदिए भने धेरैवटा कुरा त्यो जनतामा उठेको धेरैवटा प्रश्नको जवाब त्यहाँबाट निस्किनु सक्छ। तर यस गर्नु पनि पर्यो।
होइन, अहिले त नैतिक जिम्मेवारी नै थियो नि। सबैभन्दा पहिला जसलाई आरोप लागेको छ उसैले नै प्रेस कन्फरेन्स गरेर अब भिडियो बनाएर पठाउने होइन। अहिले त जमाना कस्तो आयो भने पनि जसले पनि हो आफै भिडियो बनाउँछन् र मिडियामा पठाइदिन्छन् क्या, आफूलाई जति बोल्नु मन लागेको छ त्यति बोल्यो पठाइदियो। यसमा काउन्टर क्वेसन्स मिसिङ हुन्छ। प्रेस कन्फरेन्स गरेन भने क्वेसन हुँदैन। क्वेसन त गर्नु जरुरी छ नि त, किनभने क्वेसनेबल ठाउँमा चाहिँ सतीश पोखरेल छन्। अहिले प्रश्न गरिनुपर्ने ठाउँमा सतीश पोखरेल छन्। सतीश पोखरेलले जिटिएले प्रेस कन्फरेन्स गर्नुभन्दा अघि नै बरु प्रेस कन्फरेन्स गरेर बताउनु पर्ने हो, अथवा त्यो जिटिए सचिव लेभलको जिटिएको प्रेस कन्फरेन्समा सतीश पोखरेलको उपस्थिति हुनु हो भने झन् सुन्दर हुन्थ्यो, त्यसो गरेको भए पनि हुन्थ्यो।
हो।
त्यो पनि गर्नु सकेन। अहिले पनि सतीश पोखरेलले सारा लागेका आरोपहरूलाई सम्बोधन गर्नको लागि कागजसहित, मुखले मात्रै त जवाब दिन मिल्दैन, कागज देखाएरै गर्नुपर्छ। किनभने कागज देखाएरै क्वेसन गरिएको छ, कागज देखाएरै उत्तर दिनु पर्यो। अनि त्यसो गर्यो भने मात्र यी फ्लोरमा चाहिँ सन्देह उत्पन्न हुँदैन। अन्त जब जति बेसी सन्देह उत्पन्न हुन्छ त्यति नै यो मामिला चाहिँ गम्भीर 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 बन्दै जान्छ। कि त यहाँ जानीबुझी मामिलालाई गम्भीर बनाइने कोसिस हुँदैछ, कि त यो एक दुई दिन कराउँछ, अलिक दिन पछि हराउँछ भन्ने किसिमले यसलाई एड्रेस गरिँदैछ होइन। थुप्रो किसिमको यहाँ सन्देहहरू यसले उत्पन्न गरेको छ।
सबैभन्दा अचम्म चाहिँ मलाई के लागिरहेछ भने जुन चाहिँ तरिकाले यो मामिलामाथि जाँचबुझ गर्ने काम अगाडि बढिराखेको छ है। अब सबैभन्दा पहिले अजय एडवर्डको चिठीको कुरा गरौँ। बहुतै कन्ट्राडिक्टोरी चिठी छ त्यो। किन भन्दाखेरि प्रश्न उठाइँदैछ जिटिएको कार्यक्षमतामाथि, जिटिएको पारदर्शितामाथि, र अजय एडवर्डले कसलाई जाँचबुझ गर्नको लागि समिति बनाउनको लागि अपिल गर्दैछन् भन्दा जिटिए सचिवलाई।
उयो जिटिएलाई
अब जिटिए त्यसैमा इन्भल्भ छ। यो एलिजिड जुन चाहिँ स्क्याम छ यो जिटिए माथि प्रश्न खडा भइरहेछ। अब जिटिएले नै यसमा चाहिँ एउटा इन्टेरिम जुन यो जाँचबुझ छ त्यो जाँचबुझ गर्यो भने त्यसको पारदर्शिता के होला? के उनले एउटा जुडिसियल तरिकाले यसको इन्भेस्टिगेसन गर्नुपर्छ भनेर अझ उच्च अधिकारीलाई प्रश्न लेख्न सक्दैनन्? यो पनि एउटा प्रश्न छँदैछ। अर्को अचम्मको कुरा जिटिए आफैले, तर अब जिटिए आफैले त अब आफ्नो आन्तरिक यो जाँच त गर्नै सक्छ, त्यो क्षमता राख्छ, तर त्यसको क्रेडिबिलिटी कति हुन्छ भन्ने प्रश्न पनि एउटा ठुलो प्रश्न भएर बसेको छ है। तर हामी अब यसलाई छोडेर अस्ति सचिवहरूले गरेको जुन प्रेस कन्फरेन्स छ त्यो प्रेस कन्फरेन्समा आउँ होइन, तपाईँलाई के लाग्यो?
प्रेस कन्फरेन्स छ। सचिवहरूले, मैले अघि पनि त्यही कुरा कोट्याएको थिएँ कि त्यो प्रेस कन्फरेन्समा दुईवटा मोटिभ चाहिँ बलियो गरी देखियो। एउटा मोटिभ चाहिँ के हो भने यो जुन चाहिँ सन्जु छेत्री छ, सारा मामिलाभित्र नाम आइरहेको बारम्बार उनको नियुक्तिलाई लिएर छ। यो नियुक्ति चाहिँ जिटिएको कन्सर्नमा होइन भन्नको लागि गरिएको एउटा प्रेस कन्फरेन्स देखियो। र यो दालकाण्ड जति पनि छ यसमा चाहिँ जिटिए इन्भल्भ छैन। आधिकारिक हिसाबको सरकारी तौरमा जुन केन्द्र सरकारको योजना हो, स्टेट भएर जानुपर्छ अथवा कहाँ के त्यो अर्को जे छ यसको मेकानिजम जे छ यसलाई जुन तौर तरिकाले गर्नुपर्छ त्यो तरिकाले गरिएको छैन र जिटिए चाहिँ यो दाल मामिलामा इन्भल्भ छैन। यो दुईवटा कुरा भन्नुको लागि मात्रै सचिव लेभलको प्रेस कन्फरेन्स गरिएको थियो। तर त्यसले थुप्रो किसिमको सन्देहहरू चाहिँ त्यही प्रेस कन्फरेन्सले पनि जन्मायो। जस्तै एउटा चाहिँ त्यहाँ एकजना म्याडमलाई चाहिँ जिटिए सचिव नै होला होइन, उहाँले चाहिँ सन्जुको बारेमा चाहिँ मसँग हाम्रोमा आउनु भएको थियो, तर यो चाहिँ अब तरिकासँगले जानुपर्छ भनेर हामीले सुझाव दिएका थियौँ भन्ने कुरा एकातिर छ।
हो।
अर्कोतिर चाहिँ त्यही प्रेस कन्फरेन्स उहाँले भन्दै हुनुहुन्छ, बात मारेर एकअर्कामा अराउँदै यसो भन उसो भन भन्ने किसिमको कुरा हुँदैछ। अर्कोतिर टोटली सन्जु छेत्रीको बारेमा हामीलाई थाहै छैन भन्दैछ। दुई यो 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 एकदमै गम्भीर थियो क्या यो चिज चाहिँ। एकातिर त्यही सन्जु हामीलाई केही पनि थाहै छैन, यो उसले आफै हामीले सोध्यौँ सभासदलाई कि सभासदले चाहिँ भन्नुभयो कि हामीले निजी रूपमा गरेको भनेर हामीलाई रिपोर्ट छ भन्नुभयो। फेरि त्यहीँ चाहिँ म्याडमलाई चाहिँ फेरि सन्जु छेत्री पनि भेटेर यो दाल के अरे सम्बन्धमा बोलेको कुरा पनि उहाँहरूले गर्दै हुनुहुन्थ्यो।
हामी स्टेटलाई अथवा जो अथोरिटी छ उसलाई बाइपास गरेर जान सक्दैन भनेर हो भनेको छ।
जान सक्दैन भन्ने कुराहरू हुँदै थियो। अनि जहाँसम्मको कागजपत्रको छ, सेन्ट्रलले पनि त्यही कुरा के अरे स्टेटलाई बाइपास गरेर चाहिँ हुँदैन, स्टेट भएरै आऊ भन्नेसम्मको कुरा त कागजहरूले पनि बताइसकेको छ। भनेको मेलो चाहिँ स्टेट भएर जाने किसिमको काम चाहिँ भइरहेको त यी कागजपत्रले देखाइरहेकै छ होइन। म्याडमले चाहिँ भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ पुरा हुने काम दिशातिर चाहिँ जाँदै गरेकै हामीले त कागजपत्रसम्म अहिलेसम्म देखेका छौँ। यसले धेरै किसिमको सन्देहहरू जन्माउँछ।
यो अचम्मको अर्को अचम्मको कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ उहाँहरूले एउटा चिठी देखाउनु भयो। हुनु चाहिँ अब त्यो चिठी चाहिँ अहिले पब्लिक डोमेनमा चाहिँ अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ। उहाँहरूले जस्ट देखाउनु भयो अनि त्यो त्यतिकै राख्नुभयो, उहाँहरूले सायद प्रेस पर्सन्सहरूलाई, मिडिया पर्सन्सहरूलाई दिनु भएन। त्यसको क्लेम चाहिँ के छ भन्दाखेरि चाहिँ 10 सेप्टेम्बर 2024 चाहिँ उपभोक्ता मामिला विभागको डेप्युटी डाइरेक्टरले चाहिँ नाफेडलाई चाहिँ यो 8 तारिक 4 महिना 2024 मा चाना एलोकेसनलाई लिएर जुन चाहिँ चिठी लेखिएको थियो त्यो माथि चाहिँ उपरान्त अब कारबाही नगर्नु भनेर चिठी लेखेको छ। माने यो जुन चाहिँ स्किम छ यो स्किम पुरापुरी क्लोज भइसकेको छ भन्ने यस उहाँहरूले चाहिँ त्यो चिठीलाई आधार गरेर यो स्किम चाहिँ अगाडि बढ्दैन अब भन्ने जस्तो उहाँहरूको भनाइ चाहिँ त्यो थियो कि उहाँहरूले बताउनु हुँदै थियो कि यो स्किम चाहिँ यहाँदेखि अगाडि बढ्दै बढेन, तर पनि हामी इन्डिपेन्डेन्टली नाफेडलाई चिठी लेखेर यसबारे बुझ्ने चेष्टा गर्छौँ भन्नु।
अघि नबढाउने।
तर अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पछाडि अब 10 सेप्टेम्बर 2024मा यदि जिटिएको यो योजना चाहिँ पुरापुरी खारेज भइसकेको हो भने चाहिँ अब सन्जु छेत्रीले चाहिँ जिटिएको लेटर हेडमा चाहिँ त्यसको 7 दिनपछि माने 17 सेप्टेम्बर 2024मा चाहिँ 2 करोडभन्दा ज्यादा रकम चाहिँ नाफेडलाई गइसकेको होइन।
2 करोड 25 लाख।
यसमा कम्पनीजहरू पनि इन्भल्भ छ, यसमा प्राइभेट कम्पनीजहरू, त्यो प्राइभेट कम्पनीजको इन्भल्भमेन्टलाई लिएर जिटिएले कुनै पनि टिप्पणी गरेको देखिएन है।
काहीँ पनि टिप्पणी शब्द उच्चारणै गरेका छैन।
अचम्मको कुरा चाहिँ के छ भने 10 तारिक नै योजना खारेज भयो भनेर डेप्युटी डाइरेक्टरले चिठी पठाउँछन् नाफेडलाई, तर 17 तारिक सन्जु छेत्रीले 17 तारिक सेप्टेम्बर 2024मा चाहिँ 2 करोड 25 लाख रुपियाँ चाहिँ नाफेडलाई गइसकेको छ भनेर चिठी लेख्छन्। यो चाहिँ चिठी लेखेको चाहिँ हो 4 अक्टोबर 2024मा। अब 10 तारिक यदि खत्तम भइसकेको भने यो माने लजिकल चाहिँ कसरी भयो, यसमा अचम्मको कुरा छ। फेरि अब त्यस पछाडि पनि हामीले एउटा डकुमेन्ट प्राप्त गरेको छौँ जुन चाहिँ 1 जनवरी 2025 को छ। यसलाई हामीले इन्डिपेन्डेन्टली भेरिफाई गरेका छैनौँ, तर तपाईँहरूलाई बताइदिन्छु 1 जनवरी 2025मा उपभोक्ता मामिला विभाग भारत सरकारका डाइरेक्टर सुभाष चन्द्र मिनाले चाहिँ पश्चिम बङ्गाल सरकारलाई यस योजनाको बारेमा चाहिँ आफ्नो प्रतिक्रिया मागेको छ। माने डेप्युटी डाइरेक्टरले यो योजना चाहिँ स्टल गर्नु, यो चिठीमाथि अब अगाडि कारवाही हुँदैन भनेको लगभग 3 महिना पछाडि 1 जनवरी 2025मा चाहिँ यो चिठी चाहिँ कन्ज्युमर डिपार्टमेन्टबाट आइपुग्छ वेस्ट बङ्गाल गभर्मेन्टमा कि तपाईँहरूको प्रतिक्रिया के छ, जिटिएले यति यति चाना दाल माग्दैछ, यसमाथि तपाईँहरूको प्रतिक्रिया के छ भनेर प्रतिक्रिया मागेको छ। साथसाथमा त्यसमाथि त्यस योजनाको लागि निगरानी प्रणाली राख्ने सल्लाह पनि राखेको छ। यो मलाई एकदमै कन्ट्राडिक्टोरी लाग्यो डेटलाई लिएर होइन।
हो, एकदमै एकदमै। किनभने जुन सचिव स्तरको प्रेस कन्फरेन्समा देखाइएको जुन चाहिँ कागज छ यो क्यान्सल गरियो भन्ने, त्यसको त्यो त त्यसै बित्थामा त भनिएको होइन होला। त्योभन्दा अगाडि चाहिँ थुप्रो किसिमको करेस्पोन्डेन्ट भइसकेको हुनु पर्यो। त्यो के के करेस्पोन्डेन्ट भयो त्यसको कागजपत्र चाहिँ कहीँ पनि छैन, सिधा त्यो मात्रै छ। किनभने यो कागजपत्रले अरू चिज बताइरहेछ, त्यो कागजपत्रको जवाबदेहिता चाहिँ अरू कागजपत्रले पनि दिनु पऱ्यो नि त, होइन? हुनु पऱ्यो नि त, यो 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 भएको थियो त्यस कारणले यो निस्क्यो भनेर त भन्नु पऱ्यो होला नि त। तर त्यो चाहिँ मिसिङ छ। कहाँबाट आउँदैछ यो कागजपत्र? एक एकवटा एक एकवटा गर्दाखेरि किसिमको कागजहरू आउँदैछ कि यो रहस्यमय एउटा काण्ड जुन चाहिँ छ यसले एक एकवटा एक एकवटा गरेर पत्र पत्र खोलेर लिएर आउँदैछ। यहाँनिर मेन कुरा अर्को हामीले यहाँसम्म त कुरा गऱ्यौँ, अर्को चाहिँ अझै सतीश पोखरेल र सन्जु बिचको कुरा गर्नु जरुरी छ। किनभने यो डेटहरूमा तारिकहरूमा धेरै गडबडी देखिँदैछ। अनि मूल गडबडी चाहिँ कहाँ हुँदैछ भने सतीश पोखरेलको बयान अनुसार चाहिँ सन्जु छेत्रीलाई निकालिएको है, तर गडबड गरेको कारणले, सन्जु छेत्रीले गडबड गरेको कारणले चाहिँ उनलाई चाहिँ सल्लाहकारबाट निकालिएको भनेर भन्नुभएको छ। तर नियुक्ति जुन चाहिँ पत्र छ त्यसमा चाहिँ अर्को नियुक्ति, अर्को नोटिफिकेसन नआइन्जेलसम्म चाहिँ यो नोटिफिकेसन चाहिँ जारी रहन्छ भनेको छ। निकालेको नोटिफिकेसन काहीँ पनि छैन, किनभने नियुक्ति गरिसकेपछि निकालेको नोटिफिकेसन पनि हुनु पर्यो, त्यो छैन। सँगसँगै यहाँ अर्को के भइरहेछ भने सन्जु छेत्रीले आफै मलाई निकालेको होइन, म आफै राजीनामा दिएर निस्किएको हुँ भन्ने किसिमको बयान फ्लोरमा अहिलेसम्म आएको छ। अब यो यसको इन्भेस्टिगेसन चाहिँ कसले गर्ने, होइन?
कन्ट्राडिक्सन छ यसैमा पनि कन्ट्राडिक्सन, यसमा अझै एउटा कन्ट्राडिक्सन छ। जस्तै तपाईँहरूले नियुक्ति पत्र हेर्नुभयो भने, जस्तै तपाईँले भन्नुभयो कि अर्को नोटिफिकेसन नआइन्जेलसम्म उहाँ सल्लाहकारको रूपमा बसिरहनुहुन्छ होइन।
त्यो नियुक्तिमै लेखेको छ।
फर्स्ट इन्स्ट्यान्समा सतीश पोखरेलले प्रेस कन्फरेन्स गरेर एउटा भिडियो जारी गरेर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ सन्जु छेत्रीले यो काम गर्दै जाँदाखेरि बदमासी गरेको चाल पाएपछि मैले निकालिदिएँ होइन। तर निकालेको एउटा त अब नोटिफिकेसन छैन, सार्वजनिक गरिएको छैन, सायद त्यो छ कि।
छैन।
तर यसमा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँको सन्जु छेत्रीको इमेल सार्वजनिक भएको छ, जहाँनिर चाहिँ उहाँलाई निकालिएको चाहिँ होइन, तर उहाँ आफै राजीनामा दिएर बाहिर निस्किएको, यो कामदेखि बाहिर निस्किएको। र हामीले हिमाल वर्ल्डसँग उहाँको इन्टरेक्सन पनि हेर्दै थियौँ, उहाँले लगभग लगभग त्यही भन्नुभयो कि मलाई निकालेको होइन।
कारण पनि छ किन निस्किए भन्दाखेरि चाहिँ थर्ड पार्टी त्यहाँभित्र घुस्यो, त्यस कारणले गर्दाखेरि चाहिँ म निस्किएँ भन्ने किसिमको उहाँको बयान छ।
यस
यो थर्ड पार्टी चाहिँ को हो होइन? अनि सन्जु छेत्री एउटा कागज अझै छ कि यो तारिकसम्म चाहिँ केन्द्र सरकारले राज्य सरकारलाई सोधेको जुन चाहिँ कागज अघि लेखनाथ छेत्रीले बताउनु भयो, त्यतिन्जेलसम्म चाहिँ म त्यो मामिलासँग थिएँ। त्यो पछाडि मैले राजीनामा दिएँ। राजीनामा दिइसकेपछि चाहिँ के भयो मलाई थाहा छैन। भन्दा भन्दै उहाँले निस्किएको कारण चाहिँ कोही थर्ड पार्टी आयो, हामी बिचमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्यो, पछि हामीले त्यसलाई के अरे मिलायौँ, तर म चाहिँ त्यहाँ बस्न सकिनँ, थर्ड पार्टी आएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ निस्केँ भनेर उहाँले बयान दिनुभयो।
मिलायौँ। अरू ठाउँमा काम, मेरो अर्कै ठाउँमा काम भयो अथवा यस्तो केही भन्नुभएको छ उहाँले।
त्यसरी म निस्केँ भन्नुभएको छ। अब यो यहाँनिर उहाँले बताउँदै गरेको थर्ड पार्टी चाहिँ को भन्ने कुरा पनि छ सँगै। फेरि अर्को चाहिँ सतीश पोखरेलले चाहिँ सन्जुलाई चाहिँ काम बिगारे के भनेछ, ए बदमासी गरेको कारणले भन्दैछ।
यस बदमासी गरेको।
What kind of बदमासी, कस्तो किसिमको बदमासी? यो त खुलासा भएन भने त यो त यसले त अरू अरू कुराहरूमा फेरि सन्देह बढाउँछ। त्यस कारणले गर्दाखेरि सतीश पोखरेलले यो बदमासी के हो भन्ने बारेमा इन डिटेल बताउनु पर्यो। यसो गरेको थियौँ हामीले कि दालकाण्ड चाहिँ उसले निजी हिसाबमा तीभित्र गडबड गर्यो, पैसा के गडबडी गर्यो, के चाहिँ बदमासी भयो, केही न केही त बताउनु पर्यो।
खुला रूपमा यस प्रश्न उब्जिबस,
जबसम्म बताउँदैन तबसम्म प्रश्नको कटघरामा चाहिँ सतीश पोखरेल आफ्नै बयानको कारणले आफै पर्ने
प्रश्न उब्जिबस। एकदमै स्पष्ट रूपमा यो चिजहरू राखियो भने यसमाथि जुन अहिले व्यापक बहस खडा भइरहेछ, प्रश्न उठिरहेछ, यसलाई साम्य बनाउनुको लागि सायद एउटा राम्रो प्रेस कन्फरेन्स, अझै पनि म भन्दैछु होइन, एउटा राम्रो प्रेस कन्फरेन्स आवश्यकता छ।
जरुरी छ।
अब यसमाथि अब त्यही कुरा आइहाल्यो कि सन्जु छेत्रीको बदमासी उहाँले चाल पाउनुभयो, तर अब मलाई लाग्छ बिजनबारीमा उहाँले जिडी गरे भनेर भन्नुभएको छ।
त्यो पनि इम्पोर्टेन्ट कुरा छ यत्रो ठुलो मुद्दामा।
यस यत्रो ठुलो मामला छ होइन, 2 करोड 25 लाख रुपियाँ त यो प्रोसेसिङको लागि अथवा कुन कामको लागि हो, ट्रान्सफर पनि भइसकेको छ होइन। अब यस आइजिजिएफले क्लेम गरेको यो लगभग 300 करोडको एउटा कथित घोटाला छ होइन।
लिफ्टिङ, प्रोसेसिङ र वितरणको लागि
अब यसमाथि सन्देह उत्पन्न भएको मान्छेमाथि एउटा साधारण जिडी, यो माथि त व्यापक हल्ला खल्ला खैला फैला गर्नु पाइन्छ।
हामी माथि त्यसै त बोल्ने माथि त एफआइआर गर्छ होइन, एफआइआर गर्छ, जिडी गरे त हुन्थ्यो नि त होइन, तर हामीलाई त एफआइआर गर्यो। अब 21वटा केस अब एफआइआर गरेको कारणले हो। अनि यत्रो ठुलो केस सञ्जय छेत्रीले गर्दा जिडी गर्ने हो र, त्यो एफआइआर गर्ने मामिला हो नि गम्भीर होइन। तर पनि जिडी पनि देखिनु पऱ्यो कि फ्लोरमा अहिलेसम्म जिडी आइसकेको हुनुपर्ने हो। जिडीमा चाहिँ के लेखेको छ त? जिडी त सामान्य इन्फर्मेसन मात्रै हो होइन। अनि किन एफआइआर गरिएन यत्रो ठुलो काण्डको? अब यो पनि फेरि अर्को सन्देहको कुरा छ।
टाइम जति लाग्यो फेरि धेरै कन्सिडरेबल अमाउन्ट अफ टाइम जिटिएले लियो कि जस्तो पनि मलाई लाग्छ क्या। मामला जब फ्लोरमा आयो धेरै दिन लाग्यो उहाँहरूलाई स्पष्टीकरण दिनको लागि होइन। यसबिच अब एकदमै व्यापक रूपमा त्यो हल्ला फैलिसकेको थियो। अब प्रोपागान्डा गर्नेहरूले अब यसमाथि प्रोपागान्डा पनि गरिरहेका थिए, जवाबदेही खोज्ने,
होइन, फ्लोरमा आइसकेपछि त यसलाई त लिएर त विभिन्न किसिमको हुन्छ।
जवाबदेही माग्नेहरूले पनि धेरै मागिरहेका थिए। धेरै लामो समयपछि आयो, तर जस्तो अपेक्षा गरिएको थियो त्यो एउटा सन्तोषजनक प्रेस कन्फरेन्स चाहिँ त्यो हुन सकेन। उल्टै यसले अब धेरैवटा प्रश्नहरू उब्जायो होइन त।
उब्जाएको छ। अब यहाँनिर यो तिनवटा एजेन्सीको नाम छ, जस्तै एउटा चाहिँ त्यो नोडल एजेन्सीको रूपमा नियुक्ति गरिएको भन्नेको जुन चाहिँ छ होइन, यो Jeep Shakti product private limited भन्ने छ।
सन्जु छेत्रीले नियुक्ति गरे यस as an adviser.
त्यसपछि अर्को यो के अझै दुईवटा छ नाम छ, यो आकाश अग्रवालको एउटा के अरे कोअपरेटिभ सोसाइटी पनि छ, त्यो पनि जोडिएको छ। यो त जिटिएको प्रेस कन्फरेन्समा आउँदै आएन होइन, यिनीहरूको इन्भल्भमेन्ट चाहिँ के हो त, कसको हो यो, किन हो यो ट्रान्जेक्सन जुन चाहिँ पैसा हुँदैछ चेकमा, होइन? अनि त्यसमा एउटा नोट पनि हामीले पढेको थियौँ कि यो चाहिँ जिटिएसँग संलग्न छैन, यो ट्रान्जेक्सन चाहिँ यो प्योरली प्राइभेट हो भन्ने किसिमको छ। फेरि दाल माग्दैछ फेरि यता जिटिएले, यो जम्मै कुरा छ। अब यसलाई चाहिँ
यस, ठिकै छ, आयो।
आज नेट कनेक्सन अलिक दुर्बल छ, पानी परेको कारणले गर्दाखेरि पनि हुनसक्छ है। त्यहाँसम्म चाहिँ अहिलेको विवाद छ। अझै हामीले यो सचिव स्तरको प्रेस कन्फरेन्समा देखा परेको विरोधाभासहरूबारे कुरा गर्न सक्छौँ। अरू के के छौँ?
मलाई चाहिँ अब एउटा चिज चाहिँ के हो भने सबभन्दा बेसी लागेको चाहिँ हामीलाई यसबारे थाहै भएन। माने जिटिएको कन्करेन्समा चाहिँ सन्जु छेत्रीले यो कम्युनिकेसन्सहरू गरेको होइन भन्ने उहाँहरूको क्लेम थियो होइन। यो सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ, यो प्रश्नको घेरामा त छँदैछ। तर मानिलिनुहोस् यो सत्य हो भने पनि जिटिएको क्षमतामाथि, यसको कम्पिटेन्सीमाथि, यसको पारदर्शितामाथि एउटा ठुलो प्रश्न उठ्छ। जिटिए भनेको एउटा एकदमै सानो एजेन्सी त होइन नि त, एउटा ग्राम समाज जस्तो एउटा संस्था त होइन नि त, यो त बहुत ठुलो संस्था हो, धेरैवटा विभागहरूले सम्हालेको छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङको प्रशासन सबै यसको हातमा छ होइन। अनि यसको नजरमुनि आफ्नै लेटर प्याडमा, जिटिएकै लेटर प्याडमा यति धेरै पत्राचार हुनु र त्यसलाई अब त्यसको बारेमा जिटिएलाई एकदम थाहै नहुनु चाहिँ अब त्यो बडो मलाई चाहिँ अब अचम्म नै लागिराखेको छ होइन।
हो हो।
अनि यसले चाहिँ अब जिटिएलाई एक हिसाबले एउटा दुर्बल संस्थाको रूपमा पनि देखाउने काम गरिराखेको छ कि जस्तो पनि लागेको छ।
अर्को कुरा चाहिँ अझै एडवर्डले पनि यसलाई उति गम्भीरताको साथमा मुद्दालाई चाहिँ एड्रेस नगरिरहेको हो कि भन्ने किसिमको पनि कता कता भान हुन्छ। जस्तो कि चिठी जिटिएलाई लेखिरहेको छ, जो जिटिएको नाम चाहिँ यो विवादभित्र मुछिएको छ। अभियसली म कहीँ पनि विवादमा म मुछिएको छु र मलाई नै त्यसको चाहिँ के अरे इन्भेस्टिगेट गर्नु, जाँच गर भनेर मलाई भन्यो भने मेरो काम त सबैभन्दा मैले आफूलाई बचाउने हुन्छ। अनि यो सम्भावना बढ्छ जिटिएले आफैलाई चाहिँ यो जाँचको जम्मै कुरा जिम्मेवारी दियो भने। यो यस्तो किसिमको दुर्बल किसिमको काम अझै एडवर्डबाट पनि हामीले देख्दैछौँ बिस्तारै, होइन? सेन्ट्रल स्टेट एजेन्सीहरू छ नि त, किनभने यो तिनैवटा एजेन्सीसँग जोडिएको स्किम हो यो। त्यहाँ तिनैवटा सरकारी अधिकारीहरूको इन्भल्भमेन्ट उनीहरूको पत्रचारहरूले बताउँछ। त्यहाँ चाहिँ यो कुराको आग्रह नगरेर जिटिएलाई उल्टो गरिरहेको हामीले देखिरहेका छौँ। यसले अझ अरू के के बताउन सक्छ, के हो त यो?
मलाई चाहिँ अब अजय एडवर्डको यो जुन चाहिँ इमेच्योर पोलिटिक्स छ यसकै एउटा पार्ट हो जस्तो लाग्छ। उहाँ अब पारदर्शिताको कुरा त गर्नुहुन्छ, तर ठिक खोज्ने ठाउँ कहाँ हो, राइट च्यानल के हो, अब त्यसको आइडिया सायद नभएर हो कि। तर अब अजय एडवर्डलाई एकैछिन छोडेर हामीले अब राजु विष्टको एक्सनलाई हेऱ्यौँ भने चाहिँ त्यो अलिकति सराहनीय चाहिँ हो, त्यसले धेरै क्ल्यारिटी दिनु सक्छ भन्ने मलाई आशा लागिरहेछ।
हो, राइट राइट।
हेर्दैछौँ अब कति परतहरू यसको खोलिन्छ होइन। अनि हामी अब त्यही छ कि अब यो कसैलाई दोषी हो भनेर एकदम ठहर गर्नुको लागि यो गरिएको होइन।
होइन, काम कुरो गर्दा चाहिँ त्यो गम्भीरता चाहिँ देखा पर्नुपर्छ भन्ने मात्रै हाम्रो एप्रोच हो। किनभने त्यो देखिएन भने चाहिँ त्यसले अरू किसिमको सन्देहहरू जन्माउँछ, अरूतिर मोडिन्छ कुराहरू। यत्रो सङ्गीन चिज छ जो चाहिँ समाज सरोकारको कुरा भयो, जनतासँग जोडिएको कुरा भयो, हाम्रो काम गर्ने शैली, जिटिएको काम गर्ने शैलीसँग सम्बन्धित कुरा भयो। यो सेन्ट्रल स्टेट र यहाँका कुनै पनि नागरिकले जिटिएको नाम गरेर जे पनि गर्न सकिने किसिमको रहेछ कि क्या हो भन्ने किसिमको मेसेज जानु भएन। त्यस कारणले सबै चिजमा गम्भीरता देखिनुपर्छ भन्ने मात्रै हाम्रो एप्रोच हो, त्यति मात्रै चाहिँ हो। अब यहाँ त्यसै कारणले गर्दाखेरि चाहिँ यो गम्भीर मामिला भएको कारणले पनि विपक्षहरूको मौनता पनि सवाल खडा गर्छ। यो मौनता चाहिँ के को लागि है? कि विपक्ष जति पनि अरू पोलिटिकल पार्टी छ र त्यसका नेताहरू छन् उनीहरूलाई चाहिँ यो गम्भीर मामिला लागेको नलागेको हो कि है। यदि गम्भीर मामिला लागेको हुनु हो भने अधिकांश जस्तो पोलिटिकल पार्टी चाहिँ सेन्ट्रलसँग जोडिएको पोलिटिकल पार्टी हो, केन्द्र सरकारसँग जोडिएको, बीजेपीसँग जोडिएको पार्टी हो। यसमा सेन्ट्रलको डिपार्टमेन्ट पनि जोडिएको छ कागजपत्रमा, त्यो देखियो। त्यस कारणले गर्दा सवाल उठाउने ठाउँमा विपक्ष पार्टी पनि हुनु जरुरी हो कि गणतन्त्रको लागि पनि, यो जम्मै मेकानिजमको लागि पनि, हाम्रो काम गर्ने शैलीहरूको बारेमा पनि सवाल उठाउनु जरुरी हो कि भन्ने सवाल चाहिँ अहिले पनि उठिराखेकै छ। तर मौन चाहिँ छन्। उनीहरूको मौनताको पछिल्लोतिर के छ अहिलेसम्म हामीले थाहा पाइराखेका चाहिँ छैनौँ। तर लगभग विवाद भनेको चाहिँ अहिले हामीले कति कुरा छोड्यौँ पनि होला, तर देखिएको विवाद भनेको चाहिँ यति हो। अरू कुनै छ कुरा भन्नु?
छैन। यही तपाईँहरूलाई जस्ट इन्फर्मेसन दिन चाहन्छु कि 4 तारिक काउन्टिङ डे छ होइन। योपालि बडो मजाको इलेक्सन भएको छ होइन। त्रिकोणीय मुकाबला हामी देखिरहेछौँ धेरै जस्तो ठाउँमा। हामी 9 बजीदेखि खबर म्यागजिनमा लाइभ प्रसारणमा आउनेछौँ। चुनाव सेरोफेरोको चुनावको अपडेट त छँदैछ, क्यान्डिडेटले यति भोट पायो त्यति भोट पायो भन्ने त्यो अपडेट त एउटा साधारण अपडेट भइहाल्यो। तर त्यस लगायत पनि यो चुनावमा मुद्दा बनेका प्रमुख कुराहरूमाथि बहस होइन, राजनीतिक पार्टीहरूको स्ट्राटेजी, त्यसले कति काम गर्दै गरेको देख्छौँ हामी, कति काम नगर्दै गरेको देख्छौँ, त्यो रिजल्टलाई हामी होल डे एनालाइसिस गर्नेछौँ। तपाईँहरूलाई त्यसमा निम्तो छ, त्यसमा तपाईँहरू सहभागी बन्न सक्नुहुन्छ।
तपाईँहरूले जित्छ भनेको पोलिटिकल पार्टीले जितेन भने किन चाहिँ जितेन भन्ने बारेमा हामी केही समीक्षा गरौँला। तपाईँहरूले हार्छ भनेको पार्टी हारेन होइन, किन त हारेन त्यसको बारेमा पनि हामी कुरा गरौँला होइन। जनताले गरेको अपेक्षाको विपरीत के के भयो र अपेक्षा नगरेका कुराहरू के के भयो भन्ने बारेमा, त्यसको पछिल्लोतिरको ब्याकग्राउन्ड के के हुनसक्छ भन्ने बारेमा पनि हामी त्यो दिन लगभग दिनभरिमै हामी 9-11 बजीदेखि सायद होइन, कति बजी, 9 बजीदेखि अथवा 10 बजीदेखि भनौँ न, 10 बजीदेखि काउन्टको अन्तिम समयसम्म हामी निरन्तर लाइभमा रहनेछौँ।
9-10 बजीदेखि।
हामीसँग
अझै राम्रो सेटअपको साथ त्यो पनि भनिदिइराख्नु।
अझ राम्रो सेटअपको साथ हामी जोडिने कोसिस गर्नेछौँ। हेरिराख्नु होला खबरम्यागजिन। र यो जुन चाहिँ चाना दलको जुन चाहिँ विवाद छ यसप्रति यो चाहिँ केवल हामीले उठेका सवालहरूलाई मात्रै सम्बोधन गरिरहेका छौँ। तपाईँहरूले पनि उठेका सवालहरू चाहिँ कमेन्टमा अवश्य लेख्नुहोला। आजलाई यति नै,